१५। एक मुखियाको रूपमा प्रभुत्व मोर्चाका सबै बाजी हारिसकेको छु। 100 नम्बरको अभिनव मुखिया आफ्नो परिपक्व विश्लेषण दृष्टिले बाजी हारेको महसुस गरेपछि हिम्मत नहारिकन चिन्तनमा लीन हुन थाल्छ। धर्मगुरुको बुद्धिमान प्रताप, 20 नम्बरीको प्रज्वलनशील चुनौती, अभिनवको भयानक असन्तुष्टि र यामाहरूको किंकर्तव्य विमूढता आदि समस्याले एउटा मोड लिइसकेको हुन्छ र यस अपरिचित जस्तो प्रतीत हुने मोडमा उसलाई क्रमशः प्रभावहीन र निस्तेज हुँदै गएको दयनीय स्थिति भीषण यन्त्रणाभन्दा कम लाग्दैन। के म आफ्नै कर्मको फल भोग्दैछु पिताको विधि विधान बमोजिम? हिमयुगीन मध्यरातमा ऊ ओल्टे कोल्टे हुँदै विचार गर्न थाल्छ, तर एक जिम्मेवार मुखियाका रूपमा उसलाई आफ्नो कर्म अपराधपूर्ण लाग्दैन। प्रभुत्वका लागि केही प्रतिद्वन्द्विता, केही षड्यन्त्र हुन्छन्, तर यसलाई पाप कर्म मान्न सकिँदैन। ऊ आफ्नो मनको एक आलोचनात्मक गुन्जनलाई सन्तुष्ट पार्ने चेष्टा गर्छ। प्रभुत्वको आकाङ्क्षा पनि जीवनको आकाङ्क्षा जस्तै स्वाभाविक धर्म हो। त मैले के पाप गरेँ? ऊ आफैलाई प्रश्न गर्छ र प्रत्युत्तर ऊ आफै दिँदैन। पापको बदलामा केही गल्ती भएका हुन सक्छन् राजनीतिक गोटीचाल गर्दा। ऊ आफ्नो सोचाइलाई ईश्वरीय बन्धनबाट मुक्त पार्छ र यथार्थको धरातलमा पाइला टेक्छ। उपयोगिताको प्रारम्भदेखि एक अभिनवको मृत्युसम्म ऊ क्रमिक रूपले सोच्दै जान्छ। उपयोगिताको प्रथम यात्रीको हैसियतले, सहयात्राको नायकको हैसियतले, यात्रान्तपछि एक मुखियाको हैसियतले ऊ सर्वप्रिय थियो। बस्ती बसेपछि केही आलोचनात्मक असन्तुष्टिका दमित आवाजहरू बेला बखत सुने पनि उसको शासकीय शक्ति र लोकप्रियतामा गिरावट आएको थिएन। उसको यामामुखी राजनीतिको टिक्का टिप्पणी र चर्चा बढी हुन्थ्यो असन्तुष्ट अभिनव गुटमा। यही यामामुखी राजनीतिक समीकरणले उसलाई यामा जातिमा अपार लोकप्रियता प्रदान गरेको थियो। यो लोकप्रियता उसको शक्ति थियो र उसको मुखियाबीका लागि सुरक्षाको ग्यारेन्टी। तर अचानक उसको अलोकप्रियता र मुखियाका रूपमा अवमूल्यन यो कसरी, कुन कारण सम्भव भयो? ऊ आफ्नो राजनीतिक गल्ती भेट्टाउन सक्दैन। यामामुखी राजनीति गर्नु एउटा सामूहिक बुद्धिमत्ता थियो, न कि समीकरणीय गल्ती। ऊ विचार गर्दै जान्छ। साथै उसको विचारमा अभिनव 200लाई उसको योग्यता अनुरूप कार्यभार सुम्पनु राजनीतिक गल्ती ठहरिँदैन। धर्मगुरुको पदमा प्रतिष्ठित हुन ऊभन्दा योग्य दोस्रो व्यक्ति थिएन, न त उसको शक्ति पिपासा ज्ञात थियो। अभिनव सय मानव आफ्नो पराजित हुँदै गएको मनलाई सम्झाउने प्रयास गर्छ। उसलाई महसुस हुन्छ सबै दुर्भाग्यपूर्ण कुराहरू अकारण नै घटित हुँदैछन्। सायद परमपिता मेरो परीक्षा लिन चाहनुहुन्छ। मुखिया छिटो छिटो कोल्टे फेर्न थाल्छ। अचानक मनमा उत्पन्न भएको यो विचार उसलाई असाध्यै मनपर्छ र ऊ कोल्टे फेर्दा फेर्दै उत्साहित भएर जुरुक्क उठ्छ। अवश्य पिता मेरो परीक्षा लिन चाहनुहुन्छ, त्यसैले यस्ता अकारण कार्य हुँदैछन्। धर्मगुरुले वास्ता नभए चाहिँ व्यवहार गर्नुको पछाडि सायद पिताको इच्छा नै अन्तर्निहित छ, अन्यथा धर्मगुरुलाई शक्तिको राजनीतिसित के सरोकार? ऊ अत्यन्त आत्मआह्लादित हुन्छ। अब उसलाई समस्या समस्या जस्तो लाग्दैन, सुवर्ण अवसर जस्तो लाग्छ। एक मुखियाका रूपमा सामना गर्नुपरेका चुनौतीहरू र विशेष गरी प्रेमी प्रेमिकाको पलायनपछि दिशाहीन र अनिर्णयात्मक धुलमुल राजनीतिबाट सृजित अभिनवहरूको आक्रोश र यामाहरूको आशंका सबै कुरा उसलाई सामान्य लाग्न थाल्छन्। अभिनव 70को मृत्यु पनि उसलाई साधारण लाग्न थाल्छ। उसलाई यस्तो लाग्छ पिताले परीक्षा गर्न केही कृत्रिम समस्याहरू पठाएका मात्र हुन् र उसले भयानक असफलताको यस घडीमा उत्तीर्ण भएर सबैलाई छक्क पार्नु आवश्यक छ। म सफल हुनेछु, सफलता मेरो जन्मसिद्ध अधिकार हो। अन्तर्मनमा यस आत्मविश्वासको प्रतिध्वनि सुनिनासाथ उसको मानसिक तनाव, आशंका र कतिपय भयोत्पादक दुःखोत्पादक विचारहरू बेपत्ता हुन्छन्। ऊ आफूलाई साह्रै हलुका महसुस गर्न थाल्छ। घुँडामा टाउको जोतेर टुक्रुक्क बस्दै ऊ रातको धेरै प्रहर आत्मउत्कण्ठाको बैतरणीमा सफलतापूर्वक पौडी खेलिरहन्छ। आणविक हिमयुगको मध्यरात गुफा बाहिर जोड जोडले शीतलहर चलिरहन्छ, जोडले हिमपात भइरहन्छ। आकाशमा न कुनै चन्द्रमाको कला देखिन्छ, न त जमिनमा प्रकाशको उपस्थिति। यस्तो लाग्छ प्रकृति बौलाएकी छ, जीवनका अस्तित्वहरू मेटिएको शोकले विह्वल भएकी छ। तर यो बौलट्टी शोक र विरहको महिमा बुझ्न त्यहाँ कोही पनि छैन र कोही पनि संवेदनशील प्रत्यक्षदर्शी नहुनुको दबावले झन्झन त्यो बौलाउँदै सुसाउन थालेकी छ। गुफा बाहिर भन्दा गुफाभित्र झन् बढी अँध्यारो हुन्छ। अँध्यारोमा अभ्यस्त आँखा गाडेर मुखिया अभिनव सय मानसिक कल्पनाशीलताको पथमा परिभ्रमण गरिरहन्छ। अचानक एउटा हलुका पदचाप महसुस हुन्छ। ऊ काम ठाडो पर्छ। कोही अत्यन्त सावधानीपूर्वक ऊतिर आइरहेको हुन्छ। को हो त्यहाँ? कठोरतापूर्वक केही सशङ्कित भएर ऊ प्रश्न गर्छ। मुखिया, म 30 नम्बरको अभिनव। हलुका भयभीत उत्तर ऊ पाउँछ। तिमी अन्तिम खोजी दलमा सामेल थियौ होइन? शङ्का निवारण भएपछि उसको स्वर सामान्य हुन्छ। हो मुखिया, म खोजी दलमा सामेल थिएँ, एक्लै फर्कँदैछु। खोजी दलका अन्य सदस्यहरू खोइ? मुखिया, जातीय दङ्गा भयो, सत्यानाश भयो, सबै कुरा खत्तम। कसरी? मुखियाको स्वर कठोर हुन्छ, तर ऊ स्वयं एक अज्ञात भएको कम्पन महसुस गर्न थाल्छ। त्यसबेलासम्ममा अभिनव तिस उसको छेउमा आइसकेको हुन्छ। अँध्यारोमा पनि ऊ अभिनव तिसको सामिप्य राम्रैसित महसुस गर्छ। मुखिया, सबै कुरा खत्तम भयो। मैत्री, सहृदयता र सहिष्णुताका ताराहरू एक एक गरी चुटे अचानक। अभिनव तिस बोल्दा बोल्दै शोक विह्वल हुन्छ। तर यी सबै कुरा भए कसरी? मुखिया उद्विग्न र आतुर हुन्छ। हामी अभिनव र यामाहरू असफल खोजपछि निराश भएर फर्कँदै थियौँ। बाटामा एक अभिनव र यामाबीच कुरै कुरामा भनाभन भयो। विवाद चर्कँदै गयो। मैले रोक्ने प्रयास गरेँ तर सकिनँ। मुखले कुरा गर्दा गर्दै तनाव बढ्दै गयो। जातीय आक्षेप र गालीगलोज हुन थाल्यो। त्यसपछि हात छोडाछोड, हानाहान, पिटापिट, उग्र झगडा भयो। मुखिया, मैले केही गर्न सकिनँ। जातीय दङ्गा फसादमा भाग लिनु त के, मैले त्यहाँ उभिएर जाति भाइहरूको पागलपन हेर्न पनि सकिनँ। म तिनीहरूलाई कुटाकुटको स्थितिमा छोडेर भागेँ, कुलेलम ठोकेँ। उफ, बोल्दा बोल्दै शोक विह्वल अभिनव तिस राम्रैसित रुन थाल्छ। मुखिया हेरेको हेरै हुन्छ, स्तम्भित भएर। एकछिनपछि थकित पीडित अभिनव तिसको भक्कानो छोडाइको क्रमशः वृद्धिमान गतिले ऊ सचेत हुन्छ। अभिनव तिस, त्यसरी नरो, अरूले सुन्लान्, उठ्लान् सबै। मुखिया कठोर हुन्छ, हपार्छ र दीर्घ निश्वास लिन्छ। अभिनव तिस पनि कुन्नी कुन प्रेरणाले सचेत भएर रुवाईको अविराम प्रवाहलाई बिचैमा रोक्छ। मुखिया, परिस्थितिलाई राम्ररी समात्नुहोस्। अभिनव तिस कानी खुसी गरे झैँ गरी कुरा गर्न थाल्छ, नत्र भोलि बिहानसम्ममा सबै कुरा खत्तम हुन्छ। पुरै बस्तीमा भयानक जातीय दङ्गा हुनेछ। तुरन्त स्थितिलाई नियन्त्रणमा लिनुहोस्। म यामाहरूलाई भन्दा अभिनवहरूलाई नाजुक हालतमा देख्छु। कुनै पनि दृष्टिले यामाहरूसित वैरभाव अभिनव जातिलाई हितकर हुने छैन। अभिनव जाति बुद्धिमान तर कमजोर जाति हो, यो कुरा नबिर्सौँ। असहयोगपूर्ण प्राकृतिक अवस्थामा अस्तित्वका लागि सङ्घर्ष गर्दा बुद्धिले भन्दा बलले निर्णायक भूमिका खेल्ने गर्छ। बुद्धिमान मुक्का भन्दा बलवान मुक्का निर्णायक हुन्छ। अहिलेसम्ममा त ती बलिया यामाले अभिनवलाई हिउँमा गाडिसके होलान्। उफ, अभिनव तिस एक सासमा कुरा गरिसकेपछि फेरि रुने तयारीमा लाग्छ, तर मुखिया उसलाई मौका दिँदैन। दलनायकको के खबर छ? मुखिया सोध्छ, केही सोच्दै र आशा गर्न खोज्दै। पहिलो मुक्का हान्ने नै उही हो। जवाफ पूर्ण रूपले आशा विपरीत हुन्छ। यामा 15बाट यस्तो आशा थिएन। मुखिया मानौ विश्वासघातको चोट महसुस गर्न थाल्छ। जे भए पनि यामा जातिमा तपाईँको राम्रै प्रभाव छ। आफ्नो प्रभावलाई राम्ररी होसियारीपूर्वक उपयोग गर्नुहोस्। अभिनव जातिको कल्याण यसैमा छ। अभिनव तिस, मलाई यामामुखी भन्नेहरूले कहिल्यै पनि यो सत्य महसुस गरेनन्। मुखिया यस विकट परिस्थितिमा पनि अन्तःकरणमा टाउको उठाइरहेको एक अहम भावनालाई पूर्ण सन्तुष्ट पार्दै बोल्छ कि अभिनव जातीय हित रक्षा र बुद्धि प्रतिष्ठाका लागि यामामुखी देखिनु कति आवश्यक छ। अभिनवहरू बिर्सन्छन् कि जातीय अभिमानभन्दा जातीय अस्तित्व पहिले आवश्यकता हो। बिना अस्तित्व जातीय अभिमानको कुनै मूल्य हुँदैन। मुखिया, धेरै अभिनवलाई यो सत्य ज्ञात छ, तर अभिनव 30 20 नम्बरी जस्तालाई यो कुरा ज्ञात छैन। जातीय अस्तित्व र कल्याणको चेतना छैन। त्यसैले ती एक चरित्रहीन अभिनव स्त्रीको स्वैच्छिक पलायनलाई जातीय स्वाभिमानको प्रश्नसित जोडी मलाई कमजोर तुल्याउन चाहन्छन्। तिमी आफै विचार गर, असन्तुष्ट अभिनवहरूको तुच्छ राजनीतिले सानो समस्याको घाउलाई कति नराम्ररी बिगारेको छ। तर मुखिया, घाउ निको हुने सम्भावना छ जरुर। तपाईँ आफ्नो प्रभाव मभन्दा सायद धर्मगुरु बढी प्रभावशाली। बोल्दा बोल्दै बिचैमा अडिएर ऊ केही कुरा सोच्न थाल्छ। स्थितिको भयङ्करताप्रति सचेत भएर ऊ सोध्छ, धर्मगुरुको नैतिक प्रभावलाई आफ्नो पक्षमा सदुपयोग गर्न नसक्नु उसको राजनैतिक गल्ती हो। यामा जातिमाथिको निर्विवाद लोकप्रियतालाई यामा 041को पक्षमा निर्णय दिएर बचाइराख्न नसक्नु उसको राजनीतिक गल्ती हो। समस्याको प्रारम्भमा नै यामा 041लाई निर्दोष र एक पागल अभिनव स्त्रीको जालमा अज्ञानतापूर्वक फँसेको कुरा निर्णायक रूपले घोषित गर्न सकेको भए परिस्थिति यसरी बिग्रने थिएन। मुठीभर अभिनवहरूको मौकावादी राजनीतिक आक्रोशबाट सकभर बच्न खोज्दा यामाहरूको विश्वास गुमाएँ मैले। क्रमिक रूपले उसको आलोचक मनमा गल्तीहरू स्पष्ट हुन थाल्छन्। पहिलोपल्ट उसलाई महसुस हुन्छ उसको गल्तीले बस्तीको अस्तित्व नै खतरामा परेको छ। मुखिया, मेरो अनुरोध छ, सोच विचारमा समय खेर नफाल्नुहोस्। तुरन्त धर्मगुरुसहित केही प्रभावशाली अभिनवहरू र यामाहरूलाई आफ्नो पक्षमा लिनुहोस्, आफ्नो विश्वासमा लिनुहोस् र अभिनव तिसका कुरा बिचैमा रोकेर कान ठाडो पार्छ। अँध्यारोमा क्रमहीन पदचापको सामूहिक ध्वनि गुन्जिन थाल्छ। मुखिया, को हुन् ती? मध्यरातमा खोजी दलका सदस्यहरू त आइपुगेनन्। अभिनव तिस आफ्नो अनुमान बमोजिम बिस्तारै फुसफुसाउँछ। यद्यपि उसलाई आफ्नो अनुमान आफैलाई विश्वासयोग्य लाग्दैन। मुखिया अघिदेखि नै कुरा नसुनिकन टाढाबाट नजिकै आएको त्यस होसियार ध्वनिलाई पूर्ण रूपले एकाग्र भएर सुनिरहेको हुन्छ। ध्वनि क्रमिक रूपले नजिकै आउँछ। मुखिया ठिक अनुमान गर्छ, केही व्यक्ति अत्यन्त होसियारीपूर्वक गरुङ्गो पदचाप ध्वनिलाई नियन्त्रित गर्ने असफल प्रयास गर्दै आइरहेका छन्। उसलाई पनि लाग्छ आधा रातमा छामछाम छुमछुम गर्दै आउनेहरू खोजी दलका सदस्यहरू नै होलान्। लड्दा लड्दै थाकेर हुनसक्छ क्षणिक आक्रोश ज्वाला शान्त भए पनि पुनर्मिलन गरी ती सँगसँगै फर्केका होलान्। गरुङ्गो क्रम नमिलेको आवाजलाई नजिकिने मौका दिँदै मुखिया चुप लागिरहन्छ। अभिनव तीस पनि चुपचाप अधैर्यशील मनसित लडिरहन्छ। को हौ तिमीहरू? खोजी दलका सदस्यहरू त होइनौ? महसुस गर्न सकिने दूरीमा ती व्यक्तिहरू आइपुगेपछि मुखिया बिस्तारै शान्त स्वरले प्रश्न गर्छ। मध्यरातमा मुखियाको आशै नगरेको स्वर अकस्मात सुन्दा अँध्यारोमा सबै झस्किन्छन्। अत्यधिक भयावहताको शीतलहरले सबै एकछिनसम्म चेतनारहित झैँ हुन्छन्। सबै अकर्मण्य र स्तम्भित हुन्छन्। तर मुखियाले अर्को प्रश्न गर्नुभन्दा पहिले ठिक प्रकारले भन्दा मुखियालाई अर्को प्रश्न गर्ने मौका नै नदिकन सबै बेसुरी आवाज भयानक रूपले चिच्याउँदै आक्रमण गर्छन्। रक्षा दलले रहित मुखिया अकमक्क पर्छ। अन्धकारको यस आकस्मिकतालाई समात मुखियालाई फुत्कन नदे, गद्दार! अँध्यारोमा आक्रमणकारीहरूको नाइके कराउँछ। मुखियालाई कुरा बुझ्न समय लाग्दैन। यो अस्पष्ट अभिनवहरूको हमला हो। ऊ प्रतिरक्षाको असम्भव प्रयास नगरिकन चुपचाप आत्मसमर्पण गर्छ। 10-15 जना बलिष्ठ अभिनवहरू उसका हात खुट्टा टाउको छाती पेट जतासुकै समातिरहेका हुन्छन्। गद्दार मुखिया, थोक जातिभाइ मारालाई! आक्रमणकारीहरूको नायकले फेरि कराउँछ। हमलावरहरू मुखियालाई जथाभावी हिर्काउन थाल्छन्। मुखिया चुपचाप सबै प्रहार सहिरहन्छ। आकस्मिक हमला सहन गर्न नसकी मानसिक आघातको परिणामस्वरूप उसको बोली पहिल्यै हराइसकेको हुन्छ। ऊ बोल्ने प्रयास गर्छ, पीडा अभिव्यक्त गर्न र गुहार माग्न, तर मुखबाट बोली निस्कँदैन। हमलावरहरू हात खुट्टाले प्रहार गर्दा गर्दै थाक्छन्, तर मुखिया बोल्न चल्न सक्दैन। ऊ मनभित्रभित्रै गुहार माग्दै रोदन गर्दै पीडा सहिरहन्छ। धर्मगुरु र 20 नम्बरी मुखियाले यस गद्दारलाई कैद गरेर ल्याउने आदेश दिएका छन्, नत्र यहीँ खाल्डो खनेर पुरिदिन्थेँ म। फिटाओ, झ्याइकुटी पारेर लैजाऊ। आक्रमणकारीहरूको नाइके फेरि कराउँछ। आक्रमणकारीहरू राम्रैसित मुखियालाई झ्याइकुटी पारेर त्यहाँबाट बेपत्ता पार्छन् एक अज्ञात दिशातिर। मध्य गुफामा सुतिरहेका प्राणीहरू जो आक्रमणकारीहरूको हुङ्कारले बिउजेका हुन्छन्, स्थितिलाई बुझ्न नसकी अकमक्क पर्छन्। एकमात्र अभिनव तीस जसलाई स्थितिको सही ज्ञान हुन्छ। आक्रमणकारीहरू हिँडेको धेरै समयपछिसम्म केही बोल्न नसकिकन लुकलुक काँपिरहन्छ। मुखियामाथि हमला हुँदा ऊ जुन कुनामा लुकेको हुन्छ त्यहीँ ऊ काँपिरहन्छ। धर्मगुरुको आशीर्वाद पाएर 20 नम्बरले मुखियामाथि आक्रमण गराएको कुरा ऊ बुझ्छ, तर उसलाई विश्वास गर्न मन लाग्दैन। उसलाई सबै कुरा सपना जस्तो लाग्छ, तर सपना होइन भन्ने कुरा साबित गर्दै उसको शरीर थरथर काँपिरहेकै हुन्छ। उसलाई मुखियाको चिन्ता लाग्छ, तर चिन्ता व्यक्त गर्ने साहस हुँदैन। रात समाप्त हुनुभन्दा पहिले मध्य गुफाबाट अन्य गुफाहरूतिर कुरा फैलिँदै जान्छ।